काठमाडौँको छोकडोल स्थित शाक्य त्रियान धर्म केन्द्रमा आयोजित एक दिवसीय महांकाल पूजा सम्पन्न भएको छ। श्रद्धेय गुरु खेम्पो बागिन्द्र शील प्रमुख रहनु भएको शाक्य त्रियान धर्म केन्द्रमा बिहिबार एक दिवसीय महांकाल पूजा सम्पन्न भएको हो। महायान वज्रयान बौद्ध परम्परामा विशेष गरी 2, 4, 6 बाहु भएका बौद्ध धर्मका संरक्षकका रूपमा मानिने महांकालको पूजा गर्ने गरिन्छ। यसै मध्ये बिहिबार त्रियान धर्म केन्द्रमा टुडीखेलमा अवस्थित दुई बाहु भएका कान्छा महांकालको पूजा गरिएको हो। बौद्ध धर्मावलम्बीहरूले वैशाख महिनाको पहिलो चतुर्थीमा काठमाडौँको टुडीखेलमा अवस्थित दुई हात भएका महाकालको पूजा गर्ने प्रचलन अनुरूप बिहिबार सर्वसत्व प्राणीहरूको हित सुख र मानव जीवनका बाधा अड्चन हटाउनका लागि र विश्व शान्तिको कामना गरी महांकाल पूजाको आयोजना गरिएको हो।
यो चाहिँ खास हाम्रो चाहिँ महाकाल चाहिँ तपाईँको प्रोटेक्टर, तपाईँको एउटा धेरै त महाकालको त तपाईँको चार थरी हुन्छ महाकाल होइन, दुई हाते, चार हाते, छ हाते। हामीले चाहिँ तपाईँको फलो गर्ने चाहिँ तपाईँको दुई हाते महाकाल हो, जुन टुडीखेलमा रहेको छ। यसलाई चाहिँ तपाईँको अब हामीले महाकाल चाहिँ तपाईँको अब भनौँ न हामीले चाहिँ तपाईँको अब सुख शान्ति सँगसँगै हामीले तपाईँको उहाँलाई चाहिँ महाकाललाई प्रार्थना चाहिँ तपाईँको केही तपाईँको अड्किएको कामहरूको नि हामीले उहाँलाई चाहिँ एउटा चाहिँ रिक्वेस्ट गरेर हरेक कामहरू पनि उहाँबाट चाहिँ हामीले गराउन सकिन्छ।
आज हाम्रो चाहिँ यो विशेष भेटघाट यो भेला चाहिँ यो हरेक महिनाको चतुर्थीमा हामी चाहिँ महाकाल दिन महाकालको विशेष पूजामा चाहिँ यहाँ हामी जमर्को भएर पूजा गरेर आइरहेको धेरै समय भयो। यसै क्रममा आज हामी यहाँ छौँ। अब महाकाल चाहिँ काठमाडौँमा एउटा विशेष रूपमा मनाइने मान्ने एउटा चाहिँ धर्मपालको रूपमा रहिरहनु भएको छ। विभिन्न महाकालहरू हुने गर्छ। अझ काठमाडौँमा पनि अझ विशेष होइन अष्टमहाकाल त्यस्तो धेरैजना छ। त्यसमध्येमा पनि यो कान्छो महाकाल हामी टुँडिखेलको वज्रवीर महाकाल पनि भन्छ, उहाँको पूजा हो। उहाँको चाहिँ यसले चाहिँ हामी यो राष्ट्रलाई विश्वलाई नै यो हाम्रो एकदम कल्याण मित्रहरू, धर्म मित्रहरू होइन, आफन्तहरू, नातागोताहरू सबैको चाहिँ सुरक्षा, समृद्धि, सुखको लागि चाहिँ हामी कामना गर्छौँ। यो बाहेक पनि हामीले चाहिँ यस हाम्रो केन्द्रमा चाहिँ महाकाल अनि वज्रयोगिनीको चाहिँ हामी नियमित होइन, त्यसपछि डोल्माको अनि त्यस लगायत अरू पनि विभिन्न त्यो तिनवटा चाहिँ हामी चाहिँ नियमित गरिरहेका छौँ। अहिले हाम्रो खेम्पो चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ विदेश यात्रामा पूजाकै निम्ति जानुभएको छ। त्यसैले उहाँका हामी लामाहरू, उहाँका हामी स्टुडेन्टहरू सबै भेला भएर यहाँ पनि गर्छौँ। यहाँ गर्न नसकेको अवस्थामा चाहिँ घर घरमा बसेर पनि गर्छौँ होइन, बिहान मन्दिरमा पनि जान्छौँ। त्यसरी चलिरहेको छ।
पूजाका क्रममा उपस्थित उपासक उपासिकाहरूले विशेष मन्त्र उच्चारण, पूजा तथा दीप प्रज्वलन गरी सहभागिता जनाएका थिए। यस प्रकारका धार्मिक कार्यक्रमहरूले समाजमा सकारात्मक ऊर्जा फैलाउनुका साथै आध्यात्मिक चेतना अभिवृद्धि गर्न मद्दत पुर्याउने विश्वास गरिएको छ।